नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। काठमाडौँको माइतीघर मण्डलामा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाब दिँदै आँखामा कालो पट्टी बाँधेर युवाहरूको प्रदर्शन। सरकारले आयोग गठन गरी प्रतिवेदन बुझाए पनि सार्वजनिक नगरेपछि आम नागरिक र प्रदर्शनकारी युवाहरूमा असन्तुष्ट। सुर्खेतकी निशा विक हत्या घटनाको छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न पीडित परिवारको माग। पीडित परिवारका दाईहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर न्याय दिलाउन आग्रह गरेका छन् र मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइने बताए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा इन्धनको मूल्य वृद्धिले व्यवसायी र उपभोक्तालाई असर गरेपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध। यातायात व्यवसायीद्वारा आन्तरिक चुहावट रोक्न र वैज्ञानिक आपूर्ति व्यवस्था मिलाउन सरकारसँग आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा बञ्चरे डाँडामा लैजाने फोहोरको यात्रा घटाउने उद्देश्यका साथ छुट्टै सुक्खा फोहोर व्यवस्थापन कार्य सुरु। मिटर ब्याज पीडकहरूलाई कडा कारबाही गर्न काठमाडौँमा 500 भन्दा बढी पीडितहरूद्वारा प्रदर्शन। भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका मिटर ब्याज पीडकहरूलाई तत्काल कडा कारबाही गर्न माग। सर्लाहीको कपिलासी नगरपालिका 8मा मोटरसाइकलको ठक्करबाट 65 वर्षीय रामनरेश महतोको मृत्यु। घटनामा घाइते मोटरसाइकल सवार र दुईजनाको उपचार जारी र अनुसन्धान पनि जारी। 6 वर्ष कैद र 22 करोड भन्दा बढी जरिवाना तोकिएको Nepal Share Markets and Finance लिमिटेडको तत्कालीन कार्यकारी अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठ काठमाडौँ नागार्जुन नगरपालिका 5बाट पक्राउ। इरानको मार्काजी प्रान्तमा अमेरिकी र इजरायली सेनाको आक्रमणमा 5 जनाको मृत्यु। इरान र अमेरिका बीचको तनावका कारण हर्मुजमा जहाज आवागमन अवरुद्ध हुँदा भारतमा ग्यासको अभाव। भारतीय विदेश मन्त्री एस जयशंकरले इरानसँगको वार्ताले हर्मुज हुँदै भारतीय जहाजको आवागमन सहज हुने बताए। र रिचार्लिसनले खेलको अन्तिम मिनेटमा गोल गरेपछि टोटनहामले प्रिमियर लिगमा लिभरपुललाई 1-1 को बराबरीमा रोक्दै अङ्क खोस्यो। त्यस्तै राफिन्हा कप ह्याट्रिक प्रेरित बार्सिलोनाद्वारा स्पेनिस ला लिगामा सेभियामाथि शानदार जित हासिल। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।